नमस्कार। आजको श्रृङ्खलामा धूमकेतु वा पुच्छ्रे तारा सम्बन्धमा पढ्दैछौँ। कमेट्स भन्छ जसलाई। सूर्यको वरिपरि अण्डाकार कक्षामा घुमिरहने कुचो आकारका चहकिला आकाशीय पिण्डलाई धूमकेतु वा पुच्छ्रे तारा भनिन्छ। पुच्छ्रे ताराको के हुँदैन भन्दाखेरि आफ्नै प्रकाश हुँदैन उनीहरूको। पुच्छ्रे ताराहरूको बनावट के को रूपमा रहेको हुन्छ भन्दाखेरि ग्यासीय बरफका डल्लाहरू। धेरैजसो पुच्छ्रे ताराहरूको केन्द्रीय भाग के भएको अनुमान गरिएको छ? न्युक्लियस। कुनै कुनै पुच्छ्रे ताराको पुच्छर कतिको दूरीसम्म पुगेको छ भन्दाखेरि चाहिँ 16 करोड किलोमिटरसम्म। पुच्छ्रे ताराहरू आकारमा ठुला हुन्छन् भने वजनमा कस्ता हुन्छन्? हलुका। धेरै पटक सूर्यको नजिक भएर जाने भएकोले पुच्छ्रे ताराहरू कालान्तरमा बरफ र धुलोका कणहरू नासी केमा परिणत हुन्छन्? शिशु ग्रह। केही पुच्छ्रे ताराहरू। पुच्छ्रे ताराहरूको नाम पहिलोपल्ट देखिएको सूर्य परिभ्रमणकाल वर्ष। हेलिज पुच्छ्रे तारा 240 BC 76 सूर्य परिभ्रमणकालमा। टेम्पल टुटल 1366 पहिलोपल्ट देखिएको थियो, 1366तिर देखिएको थियो, 1366 भनौँ। अनि सूर्य परिभ्रमणकाल चाहिँ नि 33 वर्ष भएको थियो। एनके चाहिँ नि 1786तिर देखिएको हो, जसको सूर्य परिभ्रमणकाल चाहिँ 3.3 वर्ष भएको थियो। अनि स्वासियान वाइसियान दुईवटा छ यहाँ, यसमा चाहिँ 1917मा देखिएको थियो। सूर्य भ्रमण काल चाहिँ नि 15 वर्ष भएको थियो। बेनेट भनेको चाहिँ नि 1969तिर थियो, सूर्य भ्रमणकाल चाहिँ नि 18 वर्ष। सुमेकेर लेभी भन्ने छ एउटा, सुमेकेर लेभी चाहिँ 1993मा देखिएको थियो। 21 सूर्य परिभ्रमणकाल वर्ष भएको, 21 वर्ष भएको बेला सन् 1994मा बृहस्पति ग्रहसँग ठोकिएर चकनाचुर भएको कुरा उल्लेख गरेका छन् वैज्ञानिकहरूले। अब त्यसै गरी ब्रह्माण्ड सम्बन्धी केही शब्दहरू भन्ने सम्बन्ध छ यहाँ। यसमा चाहिँ फोटो स्पष्ट आएको छैन, त्यस कारणले गर्दाखेरि चाहिँ ध्यान दिएर सुन्नुहोला। कोमा भनेको के हो? कोमा भनेको पुच्छ्रे ताराको ठोस केन्द्रीय पिण्डको चारैतिर बादल जस्तो बरफ र धुल कणहरूको मिश्रित ग्यासीय वायुमण्डल हो। निहारिका नेबुलाई भन्छ जसलाई। नेबुलाई भन्नाले के बुझिन्छ भन्दाखेरि ग्यासको बादल ताराहरू बीचको क्षेत्रमा कम ग्यासको बादल रहेको हुन्छ र ताराबाट आएको प्रकाशको विकिरणले गर्दा चम्किलो देखिन्छ। निहारिका पृथ्वीबाट धमिलो र कम गाढा देखिन्छन्। अनि त्यसै गरी छ अब सुपरनोभा भनेको के हो? सुपरनोभा भनेको तारा विस्फोट भई बढी घनत्वको रूपमा लिएको अवस्था हो। विशाल ताराहरू हिलियमले बनेको कोर खुम्चिन जाँदा ताप र चाप बढ्न गई बाहिरी सतह विस्फोट हुन्छ र अति चम्किलो देखिन्छ, जसलाई सुपरनोभा भनिन्छ। सेतो बाम भनेको के हो? राता विशाल ताराको पिण्ड सूर्यको पिण्ड जत्तिकै छ भने उक्त विशाल ताराको बाहिरी सतह हराउँछ र हिलियम मात्र बाँकी रहन्छ र एउटा सानो सेतो पिण्ड भई चम्किन्छ, जसलाई सेतो बाम भनिन्छ। अब केही ताराहरूको बारेमा पढ्दैछौँ। छिटो छिटो घुम्ने र रेडियो तरङ्ग छोड्ने तारा पल्सार। उत्तरी ध्रुवको माथि निश्चित र अटल रूपमा देखिने तारा ध्रुव तारा। जहाजीहरूले दिशा छुट्याउन प्रयोग गर्ने तारा पनि हो। अनि पुनर्बुस the Orion तारामण्डलको दाहिनेतर्फ रहेको तारा पृथ्वीबाट देखिने ठुलो तारा हो। कन्या राशिको सबैभन्दा चम्किलो तारा चित्रा स्पाइसा पृथ्वीबाट 192 प्रकाश वर्ष टाढा रहेको। सिंह राशिको सबैभन्दा चम्किलो तारा मघा रेगुलस हो। केही तारामण्डल क्रमसङ्ख्या, तारामण्डल, ताराहरूको सङ्ख्या कहिले र कहाँ देखिन्छन्? कश्यपे 5वटा उत्तरतर्फ। अनि काल पुरुष भन्ने तारामण्डल छ एउटा, जसका चाहिँ ताराहरूको सङ्ख्या चाहिँ 7वटा छन्, बिचमा 3वटा र 4 कुनामा 4वटा। शरद ऋतुमा देखिन्छ। सप्तऋषि भन्ने छ एउटा, सप्तऋषि र सप्तऋषि वा ग्रेट बेयर भन्छ जसलाई।
उर्सा मेजर वा ग्रेट बेयर भनेर भन्छ। 7वटा ताराहरूको सङ्ख्या छ। जेठ महिनामा उत्तरी आकाशमा देखिन्छन्। लघु सप्तऋषि भन्ने छ, उर्सा मिनर वा लिटल बेयर। यो 7वटा ताराहरूको सङ्ख्या छ। असार साउन महिनामा उत्तरी आकाशमा देखिने गर्दछन्। अब ग्रहणको बारेमा पढ्छौँ हामी। ग्रहण भनेको सूर्य चन्द्रमा वा पृथ्वी सिधा रेखामा पर्न गई चन्द्रमाको छाया पृथ्वीमा वा पृथ्वीको छाया चन्द्रमामा पर्नुलाई के भनिन्छ भन्दाखेरि ग्रहण भनिन्छ। ग्रहण भन्ने शब्द कुन भाषाबाट लिएको भन्दाखेरि ग्रिक भाषाबाट लिएको हो यो। अब यो ग्रहण ग्रिक भाषामा ग्रहण भनेको नदेखिनु वा दृश्य कम हुनु भन्ने हुन्छ। ग्रहण कति प्रकारका हुन्छन् भन्दाखेरि दुई प्रकारका, सूर्यग्रहण र चन्द्रग्रहण भन्ने हुन्छ। अब हामी यसै सम्बन्धमा सूर्यग्रहण चन्द्रग्रहण भयो। अब प्रश्नहरू र चन्द्रग्रहण सूर्यग्रहण के हो भन्ने विषयमा पढ्दैछौँ। के र के को बिचमा हुन्छ भन्दाखेरि सूर्य र चन्द्रमाको बिचमा पृथ्वी हुन्छ, चन्द्रग्रहण भन्छ। सूर्य र पृथ्वीको बिचमा चन्द्रमा हुन्छ भने त्यस्तो बेला सूर्यग्रहण हुन्छ। केलाई कालो भागले ढाकेको हुन्छ भन्दाखेरि चन्द्रमालाई र सूर्यलाई। अब यसमा चन्द्रमालाई चाहिँ कालो भागले ढाकेको हुन्छ चन्द्रग्रहण बेला, सूर्यग्रहणमा चाहिँ सूर्यलाई। कसको छाया कसको सतहमा पर्दछ? पृथ्वीको छाया चन्द्रमाको सतहमा, अनि सूर्य त्यस्तो बेला चाहिँ चन्द्रग्रहण हुन्छ। चन्द्रमाको छाया पृथ्वीको सतहमा भयो भने सूर्यग्रहण हुन्छ। कुन दिन वा रातमा भने, कुन दिन वा रातमा भन्यो भने चाहिँ नि पूर्णिमाको रातमा खरिदार 2073 सोधेको पनि प्रश्न हो चन्द्रग्रहण। अनि सूर्यग्रहण चाहिँ नि औँसीको दिनमा है त। वर्षमा कति पटक लाग्छ? वर्षमा दुई पटक चन्द्रग्रहण लाग्छ, सूर्यग्रहण पनि वर्षमा दुई पटक लाग्छ। कुन भाग पहिले ढल्किन्छ? पूर्व भाग चन्द्रग्रहण र पश्चिम भाग चाहिँ नि सूर्यग्रहण। कति प्रकारका हुन्छन्? चन्द्रग्रहण दुई प्रकारका हुन्छन्, खग्रास र खण्डग्रास भनेर। अनि सूर्यग्रहण चाहिँ तीन प्रकार हुन्छन्, खग्रास, खण्डग्रास र वलय। हालसम्मको सबैभन्दा लामो सूर्यग्रहण चाहिँ नि सन् 1955मा फिलिपिन्सबाट देखिएको 7 मिनट 55 सेकेन्डको रहेको थियो सूर्यग्रहण है त। अब यो खण्डग्रास र खग्रास ग्रहण भनेको के हो भन्ने विषयमा पनि हामी यसको विषयमा छलफल गर्नेछौँ। यो अब खण्डग्रास र खग्रास के हो त हैन? खग्रास आजको श्रृङ्खलामा यति नै। अर्को श्रृङ्खलामा यसको विषयमा विस्तृत जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि नमस्कार।